एक्लो प्रयासले मात्र सम्भव नरहेको भन्दै बाढी पीडितका लागि राहत वितरण तथा पुनर्स्थापनामा सहयोग गर्न केन्द्रीय सरकारलाई प्रदेश दुई सरकारको आग्रह। राहत तथा पुनर्स्थापनाका लागि तत्काल कदम चाल्न आवश्यक रहेको राष्ट्रिय सभाको निष्कर्ष। झण्डै 5 दशक हुन लाग्दा समेत विराटनगरको डुबान समस्या समाधान हुन सकेन। अव्यवस्थित बसोबास तथा खोलानाला अतिक्रमणले महानगरवासी वर्षेनी शास्ति खेप्दै। जनप्रतिनिधिको सेवा सुविधा अत्यधिक वृद्धि गरेर आलोचित बनेको गण्डकी प्रदेश सरकारद्वारा प्रदेशसभा सदस्यलाई सुन जडित लोगो वितरण। चीनको दक्षिणी प्रान्त गुइझाउमा पहिरोमा पुरिएर 36 जनाको मृत्यु। म्यानमारको बहुमूल्य पत्थर खानीमा पहिरो जाँदा 14 जनाले ज्यान गुमाए। र नेपाल आइसिसी विश्वकप क्रिकेटको एसियाली छनौटमै रोकियो। निर्णायक खेलमा सिङ्गापुरसँग 82 रनको लज्जास्पद हार। हारको सम्पूर्ण जिम्मेवारी लिने क्याप्टेन खड्काको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रदेश दुई सरकारले बाढी पीडितहरूका लागि राहत वितरण र पुनर्स्थापनामा सहयोग गर्न संघीय सरकारलाई आग्रह गरेको छ। राहत वितरण तथा पुनर्स्थापनाका लागि प्रदेश सरकारबाट मात्र सम्भव नभएको भन्दै पीडितको पुनर्वास र पुनर्निर्माणका लागि सहयोग गर्न प्रदेश सरकारले संघीय सरकारसँग आग्रह गरेको हो। प्रदेश दुईमा बाढी र डुबानले पुर्याएको क्षतिबारे काठमाडौँको बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउँदै मुख्यमन्त्री लालबाबु राउतले विस्थापित परिवारको पुनर्वास, नदी नियन्त्रण र सडक मर्मतमा सहयोग आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री राउतले बाढीबाट प्रदेशमा सार्वजनिक र निजी गरी अरबौं रुपैयाँ बराबरको क्षति भएको, 37 जनाको मृत्यु भएको र हजारौं परिवार घर बाहर विहीन भएको जानकारी गराउनु भएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले केही दिनभित्रै बाढी प्रभावित क्षेत्रको भ्रमण गर्ने र आवश्यक सहयोग गर्ने आश्वासन दिनुभयो। भेटवार्तामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, प्रदेश दुईका भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव, नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल, नेपाली कंग्रेस संसदीय दलका नेता रामसरोज यादव सहभागी थिए।
राष्ट्रिय सभाले बाढी तथा डुबानबाट परेको प्रभाव, क्षति, राहत, उद्धार तथा पुनर्स्थापनाका सम्बन्धमा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना नेतृत्वको टोलीले प्रभावित क्षेत्रको स्थलगत भ्रमण गरी फर्किएपछि तयार बनाएको प्रतिवेदनमा सरकारलाई सो सुझाएको हो। राष्ट्रिय सभाले दिएको सुझाव कार्यान्वयन भएपछि जानकारी गराउन पनि सभाले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सो प्रतिवेदनबारे जानकारी गराउनु भएको थियो। तिमिल्सिना नेतृत्वको टोलीले तत्कालका लागि वास्तविक पीडित पहिचान गरी तथ्यपरक विवरण सङ्कलन गर्नुपर्ने, आश्रयस्थलमा बसेका विस्थापित परिवारलाई खाद्यान्न उपलब्ध गराउनुपर्ने, सर्पदंशका बिरामी बढ्ने भएकाले औषधिको तत्काल व्यवस्था गर्नुपर्ने लगायत सुझाव दिएको छ। यस्तै दीर्घकालीन रूपमा पानीको निकास हुने गरी संरचना बनाउनु पर्ने, नदी कटान रोक्न किनारामा रुख रोप्नुपर्ने लगायत सुझाव पनि राष्ट्रिय सभाले दिएको छ। कंग्रेसका सांसदले दर्ता गराएको बाढी पहिरो र डुबान सम्बन्धी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल सकेर सो टोली प्रभावित जिल्लाको भ्रमणमा निस्किएको थियो। टोलीले साउन 4 देखि 7 गतेसम्म अनुगमन गरेको हो। यस्तै राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको सुशासन सम्बन्धी अध्ययन प्रतिवेदन पनि आजको बैठकमा पेश गरिएको छ। समिति सभापति तारादेवी भट्टले गत चैत्र 10 देखि असार 1 गतेसम्म सातै प्रदेशमा गरिएको अध्ययन प्रतिवेदन बैठकमा पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उहाँले सातै प्रदेशका विभिन्न स्थानमा दिगो विकास र सुशासन सम्बन्धी अन्तर्क्रिया गरिएको जानकारी गराउनुभयो। समितिले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना र गोर्खाको बारपाकको स्थलगत अध्ययन गरी आवश्यक सुझाव समेटेर प्रतिवेदन तयार बनाएको उहाँले उल्लेख गर्नुभयो। यसबीच राष्ट्रिय सभाबाट प्रमाण दोस्रो संशोधन विधेयक सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले विधान व्यवस्थापन समितिले पेश गरेको प्रतिवेदन सहित सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। प्रमाण ऐन 2031लाई संशोधन गर्न सरकारले सो विधेयक गत चैत्र 10 गते राष्ट्रिय सभामा दर्ता गराएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
औद्योगिक नगरीको उपमा पाएको प्रदेश एकको राजधानी विराटनगर पछिल्लो समय डुबान महानगरपालिकाको नामले पनि चिनिन्छ। वर्षायाममा जम्मा भएको पानीको सहज निकास नहुँदा महानगरवासी वर्षेनी डुबानको समस्या झेल्न बाध्य छन्। पछिल्लो समय थपिँदै गएको घरले विराटनगरलाई सुनसरीको इटहरीसँग जोडे पनि शहरीकरणलाई व्यवस्थित गर्न नसक्दा महानगर डुबान नगरमा परिणत हुँदै आएको छ। थप विवरणसहित मोरङबाट सहकर्मी देवनारायण शाह।
2 वर्ष अघिको अविरल वर्षाले विराटनगर विमानस्थल लगायत यहाँका उद्योगदेखि प्रत्येक घरमा पानी पसेको थियो। यस वर्ष पनि अविरल वर्षाले विराटनगरका 19वटा वडा मध्ये वडा 6, 7, 8, 12, 15 र 16 का घर घरमा पानी पस्यो। यहाँका उद्योगहरूका साथै शहीद रंगशाला डुबान हुँदा प्रदेश 1 सरकारले आयोजना गरेको मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता खेल हुन सकेनन्। 2028, 2036 र 2044 सालमा पनि वर्षाले विराटनगर जलमग्न थियो। आखिर किन वर्षेनी विराटनगर डुब्छ? स्थानीय प्राज्ञ दधिराज सुवेदी।
23 सालदेखि मैले यो घोगाको परिस्थिति हेरेको छु। घोगाबाट पानी आउँथ्यो, पानी चाहिँ नि सबैतिर छरिन्थ्यो अनि त्यसले निकास पाउँथ्यो, जान्थ्यो। अब घरहरू पनि त्यसले निकास पनि पाउन छोड्यो, जहाँ निकास भेट्यो त्यहाँ गइगयो, निकास भेटेन जमेर बसिरह्यो।
अहिले विराटनगरको मूल बजारबाट बग्ने घोगा पैनी, बस्दा लगायतका पैनीहरू मासेर कतिपयले घर निर्माण गरेका छन् भने कतिपय ठाउँमा महानगरले नै सडक निर्माण गरेको छ। विराटनगरको पूर्वमा रहेको सिंगिया र पश्चिममा रहेको केसलिया खोला अतिक्रमण र खोला किनारमा भएको अव्यवस्थित बस्ती निर्माणले पनि पानीको प्राकृतिक बहाव रोकिएको छ। उत्तर दक्षिण अग्लो बाँध जस्तो निर्माण गरिएको कोशी राजमार्ग, विराटनगरको मूल सडक र सुनसरी मोरङ सिंचाई आयोजनाको नहर र त्यसमाथि पूर्व पश्चिम साना सहरी सडकहरूले पानीको निकास अवरुद्ध भएकोले वर्षेनी डुबान हुँदै आएको भन्छन् इन्जिनियर कृष्णहरि पोखरेल।
प्राकृतिक रूपले पहिलेदेखि चलिरहेका पैनीहरू मासिँदै घट्दै साँगुरिँदै गए, फोहोर जम्मा हुँदै गयो, त्यसमा हेरचाह गर्ने मेलो भएन। तेस्रो कुरा प्लास्टिक जन्य फोहोर र घर चाहिँ सफा राखो, आँगनलाई पनि केही प्रयास गर, सडकमा ल्याएर फाल्दिने यो कर्महरू अनि अनियमित अव्यवस्थित बसोबास, यसले पनि खोला छेउमा चाहिँ बाधा पैदा गर्यो।
महानगरमा एसियाली विकास बैंकको सहयोगमा क्षेत्रीय सहरी विकास परियोजना अन्तर्गत 2 अर्ब 63 करोडको लागतमा 74 किलोमिटर सडक, 46.83 किलोमिटर नाला र 20 किलोमिटर ढल निर्माणको काम एकसाथ भइरहेको छ। तत्कालीन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरले भ्याट कन्टिजेन्सी बाहेक 1 अर्ब 87 करोड 53 लाखमा सडक र नाला निर्माण गरिरहेको छ। यसअघि मझौला सहर एकीकृत सहरी वातावरण सुधार परियोजना अन्तर्गत नाला 33.99, रोड साइड नाला 33.92 र ढल 43.389 किलोमिटर, कालोपत्रे सडक 3.5, सडक रोबेल 36 किलोमिटर सम्पन्न गरिसकेको छ। तर डुबान हुने क्रम जारी नै छ। महानगरले वैज्ञानिक रूपमा पानीको बहाव सर्वेक्षण नै नगरी निर्माण गरेको अव्यवस्थित भौतिक संरचनाले पनि पानीको व्यवस्थित निकास हुन सकेको छैन। पुनः इन्जिनियर पोखरेल।
डिजाइन गर्दा योजना बनाउँदाखेरि समस्याको बेलामा भिजिट गरेर त्यहाँको यथार्थ के हो, कोठामा बसेर होइन, भिजिट गर्नु पर्यो, ठाउँ हेर्नु पर्यो।
महानगरलाई बाढी र डुबानबाट सुरक्षित गर्नका लागि तटबन्ध आवश्यक छ, तर त्यो महानगरको बजेटले सम्भव छैन। विराटनगर महानगर प्रमुख भीम पराजुलीले भने निर्माणाधीन विकासे परियोजना र केसलिया र सिंगिया नदीमा तटबन्ध निर्माण भएपछि डुबानको समस्या समाधान हुने दावी गर्नुहुन्छ।
विराटनगर नवनिर्माणको फेजमा पनि छ। अहिले छ लेनको सडक परियोजनाले काम गरिरहेको छ। कम्प्लिट भइसकेपछि र एडिबीको प्रोजेक्ट पनि कम्प्लिट भइसकेपछि डुबानको समस्या कम हुन्छ र जहाँ डुबान हुन्छ कहीँ चाहिँ लो ल्यान्डहरू छ, एकदम तल छ, बाटोभन्दा तल छ, यो चाहिँ यसको छुट्टै किसिमको यसको व्यवस्थापन गर्नुपर्छ।
मुलुकलाई 5वटा प्रधानमन्त्री दिएको विराटनगरको डुबानको पीडा अहिलेसम्म कसैले सुनवाई गर्न सकेनन्। स्थानीय सरकारले पनि वैज्ञानिक तरिकाले व्यवस्थित रूपमा दीर्घकालीन विकास गर्न नसके मुलुकमा औद्योगिक र प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको विराटनगर झनै पछि पर्दै जाने देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जनप्रतिनिधिहरूको सेवा सुविधा अत्यधिक वृद्धि गरेपछि आलोचना खेपिरहेको गण्डकी प्रदेश सरकारले प्रदेशसभा सदस्यलाई सुन जडित लोगो वितरण गरेको छ। यो लोगो यसअघिको भन्दा 33 गुणा महँगो छ। चीनको सङ्घाई प्रान्तमा बनाइएको लोगोको मूल्य प्रति गोटा 6500 रुपियाँ पर्छ। लोगोमा धातुको रूपमा चाँदी प्रयोग गरिएको छ भने बाहिरी भागमा सुनको जलप लगाइएको छ। गुणस्तरीय र आकर्षक लोगो बनाउन कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेपछि सुन जडित लोगो बनाएर सांसदहरूलाई वितरण गरिएको हो। यसअघिको प्रति गोटा लोगोको मूल्य 195 रुपियाँ मात्र थियो। लोगोमा प्लास्टिक प्रयोग गरिएको थियो। सभामुख नेत्रनाथ अधिकारी नेतृत्वको कार्यव्यवस्था परामर्श समितिको सिफारिसमा गठित लोगो तथा पोसाक सिफारिस समितिले गत वर्ष भदौ 30 मा गण्डकी प्रदेशको लोगो सार्वजनिक गरेको थियो। सोही डिजाइनलाई चाँदीमा उतार्ने र बाहिरी कक्षमा सुनको घेरो लगाएर नयाँ लोगो बनाइएको छ। सांसदहरूले लगाउँदै आएको लोगो एक वर्ष नपुग्दै धमिलिएपछि गुणस्तरीय र आकर्षक लोगो बनाउन कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेपछि समिति सदस्य तथा सांसद हरिचरण आचार्यले बताउनुभयो।
सरकारले अनिवार्य पान नम्बर लिनुपर्ने प्रावधान ल्याएपछि नेपालस्थित भारतीय दूतावासले आफ्ना नागरिकको सूची तयार गर्न थालेको छ। प्रदेश एकमा कार्यरत तथा अध्ययनरत भारतीय नागरिकहरूका लागि मोरङ व्यापार संघमा हिजोदेखि 3 दिने रजिस्ट्रेसन क्याम्प सञ्चालन भइरहेको छ। विदेशी मजदुरहरूलाई काममा लगाउन पान नम्बर लिनुपर्ने र सुनसरी मोरङ औद्योगिक करिडोरमा सयौंको संख्यामा भारतीय मजदुर रहेकाले भारतीय दूतावासलाई अनुरोध गरेर सूचीकृत गर्नका लागि टोली विराटनगर बोलाइएको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडाले बताउनुभयो। पहिलो दिन क्याम्पबाट 500 बढी भारतीय नागरिकले दर्ता प्रमाणपत्र प्राप्त गरेका छन्। परिचय पत्र, पासपोर्ट, राशन कार्ड, अध्ययनरत भए शिक्षण संस्थाबाट प्राप्त अध्ययन विवरण सहितको प्रमाण लगायतका आवश्यक कागजपत्र पेश गरी सम्पूर्ण प्रक्रिया पुर्याएपछि मात्र भारतीयले प्रमाणपत्र पाउने व्यवस्था मिलाइएको मुन्दडाले बताउनुभयो। सुनसरी मोरङ औद्योगिक करिडोरमा कर्मचारी र मजदुर गरी 7 देखि 10 हजारसम्म भारतीय नागरिक कार्यरत रहेको व्यापार संघले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक फेरि स्थगित भएको छ। विभागको नेतृत्व र नेताहरूको कार्यविभाजन टुङ्गो लगाउन अपराह्न 3 बजेका लागि बोलाइएको बैठक भोलिसम्मलाई सारिएको हो। स्कुल विभागमा सहमति हुन नसकेपछि सचिवालय बैठक पटक पटक स्थगित हुँदै आएको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज बिहान भएको छलफल लगत्तै बैठक स्थगित भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पूर्व एमाले पक्षले स्कुल विभागमा ईश्वर पोखरेल र पूर्व माओवादी पक्षले स्कुल विभागमा नारायण काजी श्रेष्ठको नाम प्रस्ताव गरेपछि नेकपामा दुई धार देखिएको छ। वरिष्ठ नेता झलनाथ खनाल र स्थायी समिति सदस्य घनश्याम भूषालको पनि सोही पदका लागि दावेदारी छ। दाहालसँगको छलफल अघि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले सचिवालयका 4 सदस्यसँग छुट्टै छलफल गर्नुभएको थियो। 32 मध्ये अन्य 31वटा विभागको नेतृत्वमा भने सहमति जुटेको दावी नेकपाले गर्दै आएको छ।
यस्तै चौधौं महाधिवेशनबारे अधिकांश सदस्यले बोल्न चाहेपछि नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक लम्बिने भएको छ। गत बिहिबारबाट सुरु छलफलमा प्राय सबै केन्द्रीय सदस्यले धारणा राख्न चाहेको कंग्रेस पार्टी कार्यालयले जनाएको छ। समय थपेर पनि संघीय संरचना अनुसार तल्लो तहका संगठनलाई पूर्णता दिन नसकिने भन्दै संस्थापन इतर पक्षका सदस्यले महाधिवेशनको तालिका बनाएर जानुपर्ने तर्क राखेका छन्। अर्कोतर्फ विधानमा नै उल्लेख भएको संघीय संरचनालाई पूर्णता दिएर मात्रै महाधिवेशनको मिति तय गर्नुपर्ने भन्दै संस्थापन पक्षका नेताले पनि नयाँ विधान अनुसार तल्लो तहसम्मकालाई पूर्णता नदिएसम्म महाधिवेशन गर्ने नमिल्ने बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा पार्टीको विधानको धारा 72 को 4 अनुसार पार्टी संगठनको अन्तरिम व्यवस्था अनुसारको गठन पश्चात चौथौं महाधिवेशनको कार्यतालिका निर्माण गरी प्रक्रिया अघि बढाउने सम्बन्धमा सदस्यहरूले धारणा राखिरहेका छन्। गत बिहिबार र शुक्रबार पनि सोही विषयमा नै नेताहरूले आआफ्नो धारणा राखेका थिए।
अस्ट्रेलियाको राजधानी क्यानबेरा नजिक सवारी दुर्घटनामा दुई नेपाली विद्यार्थीको मृत्यु भएको छ। दुर्घटनामा समीक्षा सुवेदी र गोपाल भण्डारीको मृत्यु भएको अस्पतालमा उपचार गराइरहेका घाइते विद्यार्थीलाई उद्धृत गर्दै दूतावासले जनाएको छ। अस्ट्रेलियाको पर्यटकीय क्षेत्र स्नोई माउन्टेनमा हिउँ खेल्न जाने क्रममा उनीहरूले चलाएको कार मोनारो हाइवेमा दुर्घटनामा परेको थियो। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार सिडनीबाट शुक्रबार साँझ हिँडेका 15 जना मध्ये 5 जना दुर्घटनामा घाइते भएका थिए। अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत द्रुपदा सापकोटाले भन्नुभयो, हामीले अहिलेसम्म प्रहरी तथा आधिकारिक स्रोतबाट मृतकबारे पूर्ण जानकारी पाएका छैनौँ, तर सोही गाडीमा सवार घाइतेहरूका अनुसार दुई विद्यार्थी भाइ बहिनीले ज्यान गुमाएका छन्। बिहान करिब 4 बजे भएको दुर्घटनामा सख्त घाइते दुईजनालाई हेलिकप्टर मार्फत उपचारका लागि क्यानबेरा पुर्याइएको सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूको अवस्था खतरामुक्त रहेको छ। अर्का सामान्य घाइते घटनास्थल नजिकैको अस्पतालमा उपचार गराइरहेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डको कक्षा 10 तर्फको परीक्षा नियन्त्रकमा रामराज खकुरेललाई जिम्मेवारी दिएको छ। परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले सो जिम्मेवारीबाट हट्न पाऊँ भनी दिएको निवेदन स्वीकृत गरी खकुरेललाई सो जिम्मेवारी दिएको मन्त्रालयका प्रवक्ता वैकुण्ठ प्रसाद अर्यालले बताउनुभयो। अधिकारीलाई पनि मन्त्रालय तानिएको छ। उहाँलाई जिम्मेवारी भने तोकी नसकिएको प्रवक्ता अर्यालले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै 7वटै प्रदेशमा समायोजन भएका कर्मचारीको पछिल्लो विवरण सार्वजनिक गरेको छ।
अत्याधिक रक्तस्रावका कारण कालीकोटको नरहरिनाथ 4 रूप्साकी 30 वर्षीय देवी सहकारीको मृत्यु भएको छ। जिल्ला अस्पताल मान्ममा मृत बच्चा जन्माएकी उनको थप उपचारका लागि जुम्ला लैजाने क्रममा बाटोमै मृत्यु भएको हो।
चीनको न्यालम खण्डमा पहिरो खसेको पहिरो पन्छ्याएपछि खासामै रोकिएका नेपालका 6वटा मालवाहक कन्टेनर सामान लिएर तातोपानी भित्रिएका छन्।
कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्डमा पर्ने कालीकोटको कालेखोलामा पहिरो गएको छ। कर्णाली राजमार्गको 137 किमीमा पर्ने कालेखोला पुल नजिकै पहिरो खसेकाले पैदल हिँड्ने बाटो पनि छैन।
र रोल्पामा पूर्वाधार निर्माणका योजनामा सम्झौता गरी काम नसकेका र काममा ढिलाइ गरेका निर्माण व्यवसायहरूको सूची तयार गर्न थालिएको छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। स्थानीय स्तरमा रहेका पर्यटकीय क्षेत्रको विकास गरी आम्दानीको स्रोत वृद्धि गर्न तेह्रथुमको फेदाप गाउँपालिकाले पर्यटन व्यवसाय प्रवर्धन अभियान सुरु गरेको छ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको खोजी गरी पूर्वाधार निर्माणमा गाउँपालिका जुटेको हो। गाउँपालिकाले वडा नम्बर 1 देखि 5 सम्मका पर्यटकीय क्षेत्रको पहिचान गरी पूर्वाधार निर्माण गर्दै सिंगो गाउँपालिकालाई पर्यटकीय गाउँपालिका बनाउन अध्ययन, अवलोकन र नयाँ पर्यटकीय गन्तव्यको समेत खोजी थालेको जनाएको छ। कामका लागि बसेनी ठूलो संख्यामा नेपाली युवा जनशक्ति विदेशी रहेका बेला कामको खोजीमा भारतबाट धेरै जनशक्ति तेह्रथुममा भित्रिएका छन्। निर्माण क्षेत्रमा मजदुर अभाव खेपिरहेको तेह्रथुममा भारतबाट धेरैको संख्यामा कामदार भित्रिएका हुन्। पहाडमा निर्माण भइरहेका सडक, जलविद्युत, सरकारी भवन, व्यक्तिगत घर, पुल लगायतका क्षेत्रमा कामका लागि मजदुर भित्रिएको निर्माण व्यवसायी संघका जिल्ला अध्यक्ष धर्मराज खड्काले बताउनुभयो। तेह्रथुम र पाँचथर जोड्ने तमोर नदीमाथि निर्माणाधीन मोटरेबल पुलमा कमसल सामग्रीको प्रयोग गरेको पाइएको छ। जनप्रतिनिधिले स्थलगत अनुगमन गरेर तमोर नदीको लोमुघाटमा निर्माणाधीन मोटरेबल पुल निर्माणमा गुणस्तरीय सामान प्रयोग गरेर मात्र निर्माण कार्य अघि बढाउन निर्देशन दिएका छन्। तर निर्माण कम्पनीले निर्देशनको अवज्ञा गर्दै लामो समयदेखि काम नै रोकेपछि पुल निर्माण कार्य अलपत्र परेको छ। पुल निर्माणमा ढिलाइ गर्दै आएको स्वच्छन्द निर्माण सेवालाई पुलमा प्रयोग गरिएका सामग्रीको ल्याब टेस्ट गरेर मात्र काम अघि बढाउन दुवै जिल्लाका जनप्रतिनिधिले निर्देशन दिएको म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय तुमाम्फेले बताउनुभयो। लगातारको वर्षाका कारण तेह्रथुमको बसन्तपुर म्याङलुङ 26 किलोमिटर सडक अवरुद्ध भएको छ। सडक निर्माण सुरु भएको 34 वर्षसम्म पनि गुणस्तरीय सडक निर्माण नहुँदा वर्षायाममा सवारी ओहोरदोहोरमा समस्या भएको हो। 7 पटक भन्दा बढी समय कालोपत्रे भइसकेको यो सडकमा पानी जम्न थालेपछि जीर्ण बन्दै गएको छ। सडक सुधार, कालोपत्रे, ग्राभेल र भत्किएको स्थानमा टालटुलको नाममा वर्षेनी करोडौं रुपियाँ खर्च भइरहे पनि जिल्लावासीले भने वर्षेनी हैरानी खेपिरहनु परेको छ। सडक हिलो भएर सवारी गुड्न समस्या भएपछि जिल्लामा उत्पादित कृषि उपज जिल्ला बाहिर निर्यात गर्न र पूर्वी तराईबाट खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु ढुवानीमा समस्या भएको छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतबीच पारवहन लगायतका विषयमा सहज व्यवस्था हुन आवश्यक रहेको बताउनु भएको छ। प्रथम नेपाल पारवहन सहजीकरण सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले व्यापार र पारवहन व्यवस्थापनलाई सहज, झन्झटमुक्त र मितव्ययी बनाउन स्मार्ट लजिस्टिकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले नेपाल भारतबीच उल्लेखनीय परिमाणमा व्यापार, लगानी, पर्यटन र जनता जनता बीचको आवतजावत भइरहेको सन्दर्भमा दुई देशबीचको सम्बन्धलाई थप सहज बनाउँदै जानुपर्ने उल्लेख गर्नुभयो। नेपाल भारतको सम्बन्धले बदलिएको राजनैतिक र आर्थिक परिवेशमा नयाँ उचाइ हासिल गर्दै गएको उहाँको भनाइ थियो।
ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थलमा असार पहिलो सातादेखि हवाई सेवा ठप्प छ। असार 4 गते काठमाडौँबाट गएको जहाजमा प्राविधिक समस्या देखिएपछि यात्रु नलिकनै फर्किएको थियो। त्यसपछि अहिलेसम्म उडान हुन नसकेको नेपाल वायु सेवा निगमका स्टेशन इन्चार्ज राजु कार्कीले बताउनुभयो। सो विमानस्थलमा नेपाल वायु सेवा निगमले मात्र नियमित उडानको तालिका राखेको छ। निजी विमानले पनि चार्टर उडान मात्र गर्दै आएका छन्। साताको 3 दिन उडान गर्दै आएको निगमले उडान स्थगित पनि गरेको छैन।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा लगातार आज पनि दोहोरो अङ्कले गिरावट आएको छ। यसअघि कारोबार भएको गत साताको अन्तिम दिन 14.15 अङ्कले घटेको नेप्से परिसूचक आज पनि 17.11 अङ्कले ओह्रालो लागेर 1252.8 अङ्कमा पुगेको छ। म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 6 करोड रुपियाँले गिरावट आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको दक्षिणी प्रान्त गुइझाउमा पहिरोमा पुरिएर 36 जनाको मृत्यु भएको छ, 15 जना हराइरहेका छन्। एकै गाउँका 20वटा घर पहिरोले पुरिएपछि ठूलो संख्यामा हाताहाती भएको बीबीसीले उल्लेख गरेको छ। भारी वर्षापछि चीनका विभिन्न प्रान्तमा पहिरो खसेको थियो। सैचुङ प्रान्तमा पनि पहिरोमा पुरिएका 40 जनाको जीवित उद्धार गरिएको छ। यसैबीच चीन सरकारले उद्धार तथा विस्थापितहरूको पुनर्स्थापनाका लागि $44 लाख निकासा गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ।
यस्तै म्यानमारको बहुमूल्य पत्थर खानीमा पहिरो जाँदा पुरिएर 14 जनाले ज्यान गुमाएका छन्, 4 जना अझै हराइरहेका छन्। कचिन प्रान्तको पाकान्त क्षेत्रमा रहेको खानीमा उत्खनन भइरहेको बेला पहिरो खसेको थियो। गत अप्रिलमा पनि सोही क्षेत्रको खानीमा पहिरो जाँदा 55 जनाको मृत्यु भएको थियो। म्यानमार सरकारले पटक पटक भएका दुर्घटना न्यूनीकरणका लागि पर्याप्त सुरक्षा विधिका लागि खानी सञ्चालकलाई बाध्य नपारेका कारण मजदुरहरूले ज्यान गुमाउनु परेको रोइटर्सले उल्लेख गरेको छ।
इस्लामिक विद्रोही समूह तालिबानले अफगान सरकारसँग प्रत्यक्ष वार्ता गर्न अस्वीकार गरेको छ। आगामी 2 साताभित्र वार्ताका लागि अफगानिस्तान सरकारले गरेको आग्रह स्वीकार्य नभएको तालिबानको राजनीतिक मामिला सम्बन्धी प्रवक्ता सुहेल सहिनले बताए। विदेशी सैन्य फौज मुलुकबाट फिर्ता भए मात्रै अफगान सरकारसँग वार्ताबारे सोच्न सकिने सहिनले बताएका छन्।
अब खेल प्रसङ्ग। सिङ्गापुरले आइसिसी 2020 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा एसियाको प्रतिनिधित्व गर्ने भएको छ। एसियाली छनौटको अन्तिम खेलमा नेपाललाई 82 रनले हराउँदै सिङ्गापुरले पहिलो पटक ग्लोबल छनौटमा स्थान बनाएको हो। ग्लोबल छनौट आगामी अक्टोबर अन्तिम साता युएईमा हुनेछ। सिङ्गापुरले दिएको 192 रनको उच्च लक्ष्य पछ्याएको नेपाल 15 ओभरमा 109 रनमा समेटियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 23, कप्तान पारस खड्काले 12 र सोमपाल कामीले 11 रन जोडे। अन्यले दोहोरो अङ्क छुन सकेनन्। सिङ्गापुरका सेल्लाडोर विजय कुमारले 4 तथा विनोद बास्कारणले 2 विकेट लिएका थिए। यसअघि इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको सिङ्गापुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 191 रनको उच्च योगफल तयार पारेको थियो। नेपालका अविनाश बोहराले 4 तथा करण केसीले 2 विकेट लिए पनि सिङ्गापुरलाई कम योगफलमा समेट्न भने सकेनन्। आजको हारले नेपाल उपविजेता समेत बन्न सकेन। कतारसँग समान 4 अङ्क भए पनि रनरेटमा पछि पर्दै नेपाल तेस्रो स्थानमा रहेको हो। अपराजित सिङ्गापुरको 7 अङ्क हुँदा 4 अङ्क भएको कतार उपविजेता बन्यो। नेपाल आइसिसीको 2020 वरीयतामा बङ्गलादेशभन्दा एक स्थान तल 11औं स्थानमा छ। एसियाली छनौटमा नेपालको प्रदर्शनले वरीयतामा समेत प्रभाव पार्ने क्रिकेट पण्डितहरू बताउँछन्।
2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा पराजित भएपछि नेपाली टोलीका कप्तान पारस खड्काले हारको सबै जिम्मेवारी आफूले लिने बताएका छन्। खेलपछि पत्रकारसँग कुरा गर्दै खड्काले आफू टोलीको कप्तान र खेलाडी भएको नाताले जित हारको जिम्मेवारी लिने बताएका हुन्। नेपाली टोली राम्रो भए पनि आजको खेलमा राम्रो प्रदर्शन गर्न नसकेको उनले स्वीकार गरे। आफूहरूसँग एक दिवसीय मान्यता भएकाले पनि हारबाट आत्तिहाल्नुपर्ने अवस्था पनि नभएको कप्तान खड्काले बताए।
हवस् त, यसै साथै कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।